आज फुलदेखि स्टार्ट गरौँ है। बेला बेलामा फुलदेखि स्टार्ट गर्छु। आमा बाहिर दुध लिन जानुभएको छ कि, अनि म पनि बाहिर सँगसँगै निस्केको, अनि फुलहरू पनि खिचौँ भनेर चाहिँ बाहिर निस्केको म पनि। यिनीहरू चाहिँ फुल्नु लागेको अस्ति पनि देखाएको थिएँ मैले। अनि यसो हेरेको सबै फुलहरू सुकेछ कस्तो है, आफ्नो टाइम हुने क्या यस्तरी सबै सबै यसरी। यो फुल चाहिँ अझै फुलेछ ल, तिहारमा फुल्ने फुल। आमा कुरेको। आछु छु छु जाडो भयो। आमा आउनु टाइम लाग्छ क्या, जानु पर्ला भित्रै। पछाडि फेरि डुलेर आएको, पछाडि एक राउन्ड। बाला सोध्नु हुँदैन कि, हाँस्ने, मुसुक्क हाँस्ने।
केही न केही त गल्ती भइरहन्छ।
आलु लिनु जानुभयो, म पछाडितिर घुमेर आइसकेँ, कति टाइम लगाउनु भएको।
होइन, लिनु गएको होइन, दुध लिनु गएको हो।
मनले मनको साथ पाए। आमाको पनि मेरो जस्तै कुर्ता हो त्यो, सेम दुईजना। बाबालाई के चिया खानु भयो भनेर सोध्नु हुँदैन के,
किन?
अनि एउटै कुरा 10 चोटि भन्नुपर्छ। यस्तो गर्ने, हाँस्ने अनि टाउको हल्लाउने मात्रै के।
त्यस्तो भन्नुहुन्न।
बाबु
लाल देवीको बाउको कस।
जस्तो, बाबु कस्तो दारी जुङ्गा आउने अरे तिम्रो?
यस्तो, फेरि यस्तो, फेरि यहाँबाट भरिन्छ, फेरि यहाँबाट, फेरि यहाँ अलिकति भरिन्छ।
अच्छा, त्यस्तो चाहियो तिमीलाई? फेरि फेटा बान्ने हो,
अनि यस्तो यस्तो यहाँ होइन, यस्तो लामो भयो भने बोकेदारी हिरोको त्यो सिङ्गरको त्यो माला हुन्छ नि त्यसको जुङ्गामा।
पन्जाबी बन्ने होला। तिमीलाई दारी जुङ्गाको रहर छ? हँ, छैन?
बाबु तिमी चिल्लो बन्ने हो कि दारी जुङ्गावाला केटा? हँ?
दारी जुङ्गा चाहिने कि यतिकै चिल्लो ठिक छ?
दाजु ढुङ्गा आयो।
दारी आइसक्यो अहिले नै? ल बुढो भइसक्यो, उसको दारी जुङ्गा आइसक्यो अरे।
एउटा केटीको पनि आइसक्यो उसको क्लासमा।
कसको हो?
उसको क्लासमा।
ल है
पाले।
पाले दाइ,
पाले
खोइ तिम्रो ब्याग? मुसाको दाँत खिच्नु मन लाग्छ नि। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आएर 1 बज्नु लागिसक्यो। मैले बिहानै चाहिँ भिडियो बनाएन, अनि यो कामहरू सकिहालौँ भनेर। अनि त्यही भएर यो चाहिँ मैले हिजो बाउला जोड्ने बाँकी, अनि बर्डरहरू सबै यस्तै थियो, घरमा गर्छु भनेर लगेको। राति फेरि त्यो साडी भर्दा भर्दा टाइम धेरै भएर गरेन। यहाँ चाहिँ आएर मैले सबै यो तल्लोपट्टि यसरी लगाइसकेँ साडीको, त्यसको बर्डर, बाउलामा यो, अनि गलामा चाहिँ मैले अलिकति यो सानो खालको लगाएको छु। कस्तो खास त यो मरुन हो, कस्तो रेड रेड टाइप आउँदैछ के, कस्तो कस्तो। अनि त्यसपछि यो भयो, यसको मेरो हातको काम र यो गर्नु बाँकी छ, के भन्छ त्यसलाई, यो सबै यिनीहरू हातको काम गरेर हातको यो खिपहरू लगाउनुभन्दा अघि चाहिँ म आइरन गरेर लगाउँछु। अनि आइरन गरेर चाहिँ त्यो साडीमा हालेको जस्तै टिकटिक हाल्नुपर्ने छ। यतापट्टि गर्दा कस्तो आउँछ, टिकटिक हाल्नुपर्ने छ। त्यसपछि चाहिँ बल्ल खिपहरू, यो चाहिँ भोलि दिने हो, खिप चाहिँ म घरमै लान्छु कि हेर्छु। अनि त्यसपछि यो अहिले गर्छु। यहाँ छ मेरो अर्को फेरि यसको सेट के, फेरि यो चाहिँ बर्डर हो। अनि यसरी बनाएको छु। यतापट्टि चाहिँ मैले यस्तो फर्काएर चाहिँ यसमा यो हाल्नेछु, अनि यहाँ त्यसपछि म यो हाल्नेछु के, यो छ। अब म यो गरिहाल्छु। यसको मैले के अरू झुम्का पनि बनाएर हेर्न छ कस्तो, तर कस्तो रेड कलर, रेड रेड आयो कि होइन। यस्तो अहिले चाहिँ अलिक ठिक कलर आयो, अघि त धेरै रातो रातो देखेको छ। यता गर्दाखेरिमा चाहिँ अलिक उज्यालोमा हुँदा चाहिँ अलिकति रेड रेड टाइप आउँदो रहेछ। यता ल फेरि अर्को अलिकति यस्तो यस्तो गर्दा चाहिँ ठिक्क कलर आउँदो रहेछ कि, यसरी छ। म यो बर्डर राखिहाल्छु, ए के भन्छ यसलाई, बेल्ट बनाइहाल्छु।
राख्छु। बेल्ट चाहिँ यस्तो बन्यो। अब यसमा खिपहरू लाउने बाँकी छ। क्लियर देखेन कि हो। यसरी बस यो लाउँदाखेरिमा चाहिँ यसरी तल झुन्डिन्छ नि त, त्यो भएर चाहिँ मैले यसरी तलपट्टि गरेको। यो यसरी तल यता चाहिँ सादै छ, फेरि यतापट्टि अब यतापट्टि तल गर्दाखेरिमा अलि राम्रो लागेन कि मलाई, यतापट्टि झुन्डा भने उल्टो फर्किने भयो। त्यो भएर चाहिँ अब तल गर्दा कस्तो एकछिन है ट्राई गरौँ न त कस्तो देख्दो रहेछ भनेर। यसको मुनिपट्टि लगायो भने अलि राम्रो लागेन मलाई, फेरि पनि अहिले हेर्छु, राम्रो लाग्यो भने यसमा यो तल्लोपट्टि पनि लगाइदिन्छु, नभए यो मात्रै खिप लगाउँछ, आइरन गर्छु, त्यसपछि खिप लगाउँछु यो पनि। ल त अब मेरो यो ब्लाउज रेडी भयो। हातको काम मात्रै आइरन लक सबै गरिसकेँ। खिपको लागि चाहिँ मैले यसरी राखेको छु कि यो चाहिँ राति मात्रै लगाउँछु। यहाँ पनि यसरी बराबर गरेर यसरी यो बराबरमा आउँछ, अनि माथि पनि यहाँ बराबरमा आउँछ क्या। अनि त्यो भएर अब चाहिँ यो हाल्नु पऱ्यो। झरिसक्यो, टिकटिक गरिसकेर फेरि देखाउँछु म। यस्तो रेड रेड कलर आयो क्या। अब यति गरिसक्छु, त्यसपछि पनि यसमा पनि गर्छु। अनि साडीको काम पेटीकोट चाहिँ रेडिमेडै ल्याएको थियो, अब कतिको छ साइजको छैन भने चाहिँ अलिकति घटाउ बढाउ गर्नुपर्ने हुन्छ। यो पनि बनाइसकेँ मैले यसरी। ल खिपहरू पनि म लगाइसक्छु, आजै कम्प्लिट गरिदिन्छु म यो सबै। साडीहरू त कम्प्लिटै छ, यो पनि भइहाल्यो कम्प्लिट। खिप लाउने छ कम्प्लिट भन्दा 5 मिनटको काम यसमा छ, अनि त्यसमा 20 मिनट जतिको छ, बस काम सकिन्छ अब यो। अनि मलाई साडीको अर्को पनि छ यहाँ ब्लाउज, यसको मलाई फल्स गर्ने छ। फल्सहरू यति धेरै थियो, सकिसक्यो अब यहाँ। ल ठिक्क मिल्यो। यसरी लिइराख्यो भने चाहिँ बाहिर हिँडिरहनु पर्दैन कि हतार हुँदाखेरिमा चाहिँ। अनि अब त्यति धेरै कलर त छैन, अब रेडहरू अर्को छ कि छैन, छैन रहेछ। सम्झेर फेरि अरू सामान लिन जाँदा पनि के एउटा दुइटा थपेर सामानहरू लिइरहनुपर्छ कलरहरू। अझ रेड त चाहिन्छ नि त, अलिकति रेड त रेड, अलिकति मरुन मरुन टाइपको रेड रहेछ। यो यसलाई ठिक्क मिल्ने चाहिँ एउटा मात्रै रहेछ यहाँ, ठिकै छ, एउटै चाहिएको चाहिने चाहिँ। मैले भन्नु खोजेको चाहिँ अरू बेला कहिले अर्जेन्ट चाहिन्छ नि त, त्यो भएको कारणले चाहिँ के साह्रो अल्झिने। यस्तोमा धागो अल्झेपछि चाहिँ छुटाउनु कम्ती गाह्रो हुँदैन यहाँ, यस्तो भएको छ यहाँ। अब चाहिँ निस्किनु लागेको साथीहरू, अब चाहिँ घर गएर भेट्छु। कामहरू सकाएँ मैले, अनि आज चाहिँ म काम लाँदै छुइनँ, अब घर गएरै भेट्छु साथीहरू। म चाहिँ आइसकेको छु, आइपुगेँ म चाहिँ। यहाँ पानी आइसक्यो, कति कति भर्नु भर्नु लागेछ। मलाई छोडेर गएको भित्र मोजा भित्र भन्ने छोड धन्न बट्ट बन्द गरेन तिमीले आज। होइन यो पनि है, होइन। हेलो
फेरि यो के ले त?
पढ्दो रहेछ नानी। धागोको कलरै समझ आएन मलाई त,
पढ्दै रहेछ। यो त ठिक, यो चाहिँ
छैन रहेछ अर्को।
यो त सानो पनि रहेछ कि के होइन र फेरि?
खोइ त्यो वाला कलर चाहिँ थियो कि, त्यो चाहिँ थियो, अनि यिनीहरू चाहिँ याद आएन मलाई त।
यो त मलाई
मलाई त यो आइपुग्यो आइपुग्यो तिमी बरु।
आइपुग्नु भयो दिदी? हजुर
के छ हालखबर? हिजो एक दिन बाहिर बस्दाको
छ एकदम।
कविता धेरै जाडो लाग्यो।
यति जाडो लाग्यो, यति जाडो लाग्यो। सरस्वती पूजा अक्षरम।
सरस्वती पूजादेखि त गर्मी लाग्छ होइन?
पूजा पनि कता
दिउँसो त
के ए त्यो म्यामले ब्रदरले भन्ने रहेछ, यो बाबुले पनि पठाइदिनु न लाग्दिनु भन्नु न भने। ए आमालाई आफै भन्नु, म त भन्दिनँ भन्यो। अनि त्यहाँदेखि
कसले? ब्रोले?
ब्रदरले
अनि फेरि आमालाई भनिदिनु न भन्यो होला उसले पनि, टिचरले चाहिँ।
टिचरले चाहिँ? टिचरले चाहिँ? ए
अनि फेरि आफै भन्नु भन्यो। अनि फेरि ए आमा यो यसलाई पनि त्यो हिमालयन स्कुलसम्म पुऱ्याइदिनु न है भन्यो। अनि
कत्रो थियो?
कतिमा पर्छ?
3
बाबुकै होला नि जोड।
अनि त्यहाँदेखि हिमालयन स्कुलमा चाहिँ अनि उसको पेरेन्ट्सहरू आउँछ भनेको, अनि अँ त्यहाँ आउँछ अरे भने। अनि ल ल भनेर लिएर आयो। यसले उसको खाजाको भाँडा बोकिदिएको थियो। अनि उसको झोला चाहिँ म बोकिदिउँ भनेको, होइन आफै बोक्छु अरे। अनि आयो त्यो मास, अनि ओठ फुटेछ अनि गरेको नि। अनि त्यो त्यहाँबाट तल यता हो कि यता हेरेर आउँछु, ठुलो मम्मी छ भने कि के भने, ल हेरेर आऊ है त,
यो बच्चाहरूको ठुलो मम्मी नभएको त कोही बच्चै छैन क्या हो।
अनि हेरेर आऊ है त भन्यो। अनि गयो त आउँदैन, तलबाट गएर यसरी गएको देख्यो।
अर्काको बच्चा चाहिँ जिम्मा लिएर ल्याउनु हुँदैन है आमा।
अनि त्यहाँदेखि फेरि म पनि गयो बाबुसँग गएर, अनि अँ कहाँ गयो भनेर, अनि यहाँ एउटा बच्चा आएको थियो, कतापट्टि गयो बहिनी भन्यो एउटा केटीले।
हेर्नुलाई।
अनि केटी त होइन बच्चाकै आमा हो।
ल।
अनि त्यहाँदेखि यता गयो त्यो त भने। अनि ए त्यो त टिचरहरूले यो पुऱ्याइदिनु भनेको कता हरायो होला भने मैले। अनि त्यहाँदेखि परसम्म यसले हेर्नु पठायो, बाबु फेरि तिमी पनि नहराऊ है भन्यो।
फेरि उसलाई पनि खोज्दै बस्ने होला फेरि।
अनि गएको फेरि उसको खाजाको झोला दिइराखेको छ र फेरि आफू मात्रै कहाँ पस्यो भन्छु, खै कहाँ पस्यो अरे फेरि
खाजाको झोला चाहिँ दिनुलाई भेटायो?
कसलाई दिइराखेछ?
खाजाको झोला त्यही केटालाई अरे।
ए ए ए
फेरि अनि त्यो स्कुलको ब्याग बोकेको थियो भने होइन खाली थियो अरे।
अर्कालाई दिइराखेको के हो खाजाको झोला फेरि?
होइन, मतलब कसको ठुली आमाको घरमा बस्यो होला के?
ए
अनि त्यहाँदेखि त्यो फेरि हामीले यसले बोलायो, के नाम अरे, के
सुनिस सुनिस।
बोलायो सुनित कि सुनित गरेर है,
सुनिस् ल, जे भए
अँ सुनित अँ।
सुनिस् सुनिस् भन्ने होला नि झन्।
अनि फेरि बोलायो, अनि आउँदै आएन, ए हराए पनि हराओस् भनेर फेरि आयो। अनि
अबदेखि चाहिँ नल्याउनु है आमा, अबदेखि कोहीको बच्चा पनि ल्याउनु होइन
ल्याउँदिनँ म त, भोलि पर्सितिर पनि कराई पो दिन्छु म त।
टिचरलाई।
त्यस्तो बच्चाहरू पठाएर अनि त्यो को हो को कता कता भाग्यो भनिदिन्छु नि। अनि फेरि डर लाग्यो, अब यो हरायो भने फेरि के गर्ने होला सोच्यो, फेरि आयो।
भन्नु पर्दैन होस्, ऊ आफ्नै त्यहाँ गएछ होला, चुप लागेर। अब चाहिँ म त्यो फेरि आमालाई पुऱ्याउनु लगायो भने म चाहिँ पुऱ्याउँदैन। अस्ति पनि त्यो मेरो साथै खाइदियो, त्यो ठुली आमाको त्यहाँ जान्छु भनेर।
पुऱ्याऊ भन्नुभयो भने मात्रै के, यस्तिकै केही भन्नु पर्दैन।
हामी कति खोजेँ, त्यो 10 मिनटसम्म चाहिँ खोजेँ भन्नु।
कविता, सोनियाहरूलाई फोन गर्यो? बापु शनिबार शुक्रबार त फ्राइडे त हिँड्नुहुन्छ त्यहाँबाट।
यही फ्राइडे भोलि पर्सि हत्तेरिका।
सोनियाहरू
के हत्तेरिका, आफ्नो टाइमिङ हुँदैन आउनुलाई, किन? साह्रो है।
मोबाइल मलाई त्यो यतै बस
म यताबाट देखाउँदा हुँदैन,
हुँदैन, त्यो हेर्नुको हेर्नुपर्छ।
म आउँछु नि, हिँड्नु न।
चप्पल लगा।
बन्दै गरिदिने हो र? अबे धन्दै लडेँ म, कस्तो चिप्लो हो। आउँदैछ र? छैन, बन्द गरिदिनु नि त।
के गर्नु होला, यहाँ पनि यस्तो छ, ऊ तल छ।
म त हेर्दिनँ, म त डर लाग्छ ट्याङ्कीहरू हेर्नु। यहाँ न यस्तो भएछ, यहाँबाट पानी जान्छ र, यस्तो भएछ त।
ओहो मार्ने हो।
ऊ बन्द नगर्ने, बाहिर
कि बन्द गरिराखौँ,
बन्द गरेर राखिदिनु बरु। यहाँ कति चाहिँ हेर्छु म बरु पानी।
भरिन लागेछ,
ए भरिनु लागेछ, फेरि पानी आयो भने फेरि को आउँछ राति? बन्द गरिदिनु।
बन्द गरिदिउँ।
गरिदिए हुन्छ।
यो हाल्नु पऱ्यो नि त।
उता के फेरि ल्याउने पाइप सबै यता?
पाइप त्यही होस्, यो मात्रै उता हालिदिन्छु, फेरि भरेर गचगचाउने होला। आइरहोस्, एकछिन बार्नु पऱ्यो रे यहाँ।
देखाउन आउनुपर्छ बत्ती आउनु।
चिप्लेर फेरि।
अघि मात्रै हो, अहिले त कति दुःख हो है। त्यही त, एउटा चाहिँ भित्रबाट रहेछ कि। भयो भयो भयो।
खुल्लै राखिदिनु।
भयो। यो एउटा यो कहाँको हो, कहाँ हो त? एउटा त हाम्रो यहाँको, एउटा चाहिँ
मैले सबै बन्द गरिदिएँ। यो कहाँबाट मारे यहाँको?
मारे हौ।